नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
धरना कार्यक्रममा सहभागिता जनाउन कालेबुङबाट मोर्चा टोली आज दिल्ली प्रस्थान। बजेट सत्रमा उठेका विभिन्न विषयहरूमाथि विधायक डाक्टर हर्कबहादुर छेत्रीको जानकारी। उत्तर बंगाल विकासको निम्ति 450 करोड रहे तापनि यता जीटीएले भने केवल 178 करोडको प्रोजेक्ट बनाएर पठाएकोमा मोर्चाको चुप भएको विधायक डाक्टर छेत्रीको भनाई। अनि कालेबुङमा हिजो राति राखिएकै ठाउँमा एउटा निजी वाहन तोडफोड।
आगामी 9 मार्चबाट दिल्लीमा सम्पन्न हुन लागिरहेको गोर्खाल्यान्डको माग विषय धरना कार्यक्रममा भाग लिन आज कालेबुङका मोर्चा प्रतिनिधि टोलीले प्रस्थान गरेको छ।
विशेष गोर्खाल्यान्डको मागलाई अक्षुण्ण राख्दै गोर्खा जनमुक्ति मोर्चाले आगामी 9 मार्चदेखि 17 मार्चसम्म 9 दिवसीय रूपमा दिल्लीमा धरना कार्यक्रम गर्ने भएको छ। विशेष हाल दिल्ली संसदमा बजेट सत्र चलिरहेको समय यसरी यस्ता कार्यक्रमको आयोजन गरिनुको औचित्य देशका सम्पूर्ण भारप्राप्त नेतृत्वहरूलाई गोर्खाल्यान्ड माग विषय अवगत गराउनु रहेको छ। कार्यक्रममा जीटीएका तमाम पदाधिकारीहरूले भाग लिने भएको छ भने 10 मार्चको दिन मोर्चा प्रमुख विमल गुरुङले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने भएका छन्। यसै क्रममा धरनामा भाग लिन आज यता कालेबुङबाट एक प्रतिनिधि टोली दिल्ली प्रस्थान गरेको छ, जसमा कालेबुङ क्षेत्रका 13 जना सभासद, नगरपालिका अध्यक्ष, उपाध्यक्ष सहित 23 सदस्यहरू, मोर्चा महकुमा समितिका 12 प्रतिनिधि लगायत विद्यार्थी मोर्चाबाट 25 जना प्रतिनिधिहरू रहेका छन्। यसरी दिल्ली प्रस्थान गर्न अघि धरनामा सहभागी बन्न जानेहरूलाई खदामाला लगाउँदै ससम्मान विदाई जनाइएको छ। यसरी आफूहरू गोर्खाल्यान्डको निम्ति दिल्ली धरना कार्यक्रममा भाग लिन गइरहेको बताउँदै जनताको सुविधाको निम्ति यता नगरपालिका कार्यालय भने खुल्लै रहने अनि सम्पूर्ण कामकाज यथावत रहने नगर उपाध्यक्ष जाइन लेप्चाले बताएका छन्।
यहाँनिर के भन्दाखेरि हामी सबै गएका छैनौँ। एकजना हाम्रो ज्योति गुरुआमा उहाँ अलिकति अस्ति भेलाबाट ट्रिटमेन्ट गरेर आउनु भएको छ, उहाँलाई हामी छोडिरहेको छौँ। र कतिवटा कुरो जति पनि इम्पोर्टेन्ट कुरोहरू साइन गर्ने कुरोहरू छ, अब यो जति पनि डे टु डे लाइफमा एकदमै चाहिने इमर्जेन्सी कुरोहरू, त्यसको लागि चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ। कतिवटा सिग्नेचरको कति प्रब्लम हुन्छ भने चाहिँ हामीले एकजना हाम्रो ज्योति गुरुआमालाई छोडेको भएको छ।
यसरी नै धरनाबारे सभासद सुनिल प्रधानले पनि थप जानकारी गराएका छन्।
र हामी चाहिँ इलेक्टेड मेम्बर हामी गएर चाहिँ यसपालि चाहिँ हामी भारतभरि छरिएका जति पनि हाम्रो एमपिजहरू हुनुहुन्छ उहाँलाई हामी बताउने कि बङ्गालको एक ठाउँमा चाहिँ गोर्खा जाति पनि बस्छ र गोर्खा जातिको उहाँको चिनारीको जुन प्रकारको एउटा आन्दोलन छ, त्यो चिनारीको आन्दोलन चाहिँ 107 वर्षदेखि गोर्खाले गर्दै गरेको डिमान्ड चाहिँ तपाईँले यसपल्ट चाहिँ अवश्य तपाईँले फुलफिल गरिदिनुपर्छ भन्ने कुरा जनाउनको लागि चाहिँ आज हामी दिल्ली प्रस्थान हुँदैछौँ।
यस वर्षको बजेट सत्रमा उठेका विभिन्न कुराहरूमाथि आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले प्रकाश पारेका छन्।
गत 4 मार्चको दिन पश्चिम बंगाल बजेट सत्रमा उठेका विभिन्न कुराहरूलाई आज कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले प्रकाश पारेका छन्।
2237 करोड रुपियाँ
विशेष पहाड़को शिक्षा विकासको निम्ति 2015-16 मा 2013-14 भन्दा चौगुना बढी मोट 8055 करोड रुपियाँ आवंटन गरिएको बताउँदै सत्रमा फाइनेन्स मिनिस्टरको बजेट स्पीच छापिएको पुस्तकमा जीटीएको एकै लाइन पनि कुरा नरहेको बताएका छन्। तर हिल एफेयर नामक छुट्टै पुस्तकमा भने केही चर्चा गरिएको उनले बताएका छन्। यसका साथै पहाड़का विभिन्न समस्याहरू पानी, बाटो, विश्वविद्यालय, बत्ती साथै कालेबुङलाई जिल्ला बनाउने कुराहरू पनि बजेट सत्रमा उठाइएको उनले बताएका छन्।
जस्तो 2013-14 मा शिक्षाको निम्ति 2237 करोड रुपियाँ आवंटन गरिएको रहेछ। अनि 2015-16 को लागि त्यसलाई लगभग 4 गुणा बढाएर 8055 करोड रुपियाँ शिक्षाको लागि आवंटन गरिएको छ।
कति भन्छ?
8055 करोड 15-16 को लागि। र त्यस विषयमा मन्त्रीलाई धन्यवाद दिँदै मैले भने, तर शिक्षाको विषयमा कुरा गर्नुपर्दा हाम्रो अझै पनि 32वटा लिस्टेड स्कुलहरू छ अनरिकग्नाइज्ड, मान्यता नपाएको। 1967 सालदेखि त्यो स्कुलहरू चल्दैछ। त्यहाँ लगभग 1000 भन्दा बेसी शिक्षकहरू छन्। तीमध्ये कतिजना त नियुक्ति पाउनुभन्दा पहिले रिटायर पनि गरिसके, कतिजना मरेर पनि गए, तर स्कुल पनि रिकग्नाइज भएन, शिक्षकहरूले पनि शिक्षकको पदमा नियुक्ति पाएनन्। अब यो बढेको बजेटमा के उनीहरूले नियुक्ति पाउँछन्? यो स्कुलहरू रिकग्नाइज हुन्छ? यो चाहिँ म फाइनेन्स मिनिस्टरलाई प्रश्न राख्न चाहन्छु। यो पनि यो बजेटभित्र हालिएको हुनुपर्छ, किनभने फाइनेन्स मिनिस्टरको मूल बजेट स्पिच छापिएको किताबमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बारेमा एक लाइन पनि छैन, जबकि त्यहाँ नर्थ बेङ्गाल डेभलपमेन्ट डिपार्टमेन्टको नाम छ, पश्चिमाञ्चल उन्नयन परिषदको नाम छ, सुन्दरबन डेभलपमेन्ट बोर्डको नाम छ, तर जीटीए छैन। पछि मैले हेर्दाखेरि स्टेट प्लान भन्ने अर्को एउटा पुस्तिका रहेछ, जहाँनिर जीटीए को लागि जीटीए भनेर होइन, हिल अफेयर्स भनेर 178 करोड रुपियाँ आवंटन गरिएको छ। त्यसपछि यो सरकारले 13वटा स्टेट युनिभर्सिटी बनायो, 7वटा पीपीपी मोडेलमा, 6वटा स्टेट एडेड युनिभर्सिटी। तर 2012मा मुख्यमन्त्रीले दार्जिलिङको लागि एउटा स्टेट युनिभर्सिटी भनेर घोषणा गर्नुभएको थियो, त्यो बनिएको छैन अहिलेसम्म। त त्यो पनि यो बजेटभित्र परोस्। खरसाङमा मुख्यमन्त्री आफैले 2012 सालमै मेडिकल कलेज घोषणा गर्नुभएको थियो, त्यसको कुनै काम सुरु भएको छैन, त्यो पनि ध्यानमा राखियोस्। यो सरकारले कन्याश्री प्रकल्प 15 देखि 18 वर्षको नानीहरूलाई पहिला 500 दिँदै थियो, अहिले 500 देखि लिएर 800 रुपियाँसम्म प्रति महिना दिने विचार गरेको छ। 22 लाख विद्यार्थीहरू त्यसले लाभ पाउनेवाला छन्। यसमा हामी धन्यवाद दिन्छौँ सरकारलाई। तर यो भित्र पहाडको कतिजना पर्छन्, कति परे कन्याहरू, यसको पनि एउटा फिगर हामीलाई थाहा छैन। अरू जिल्लामा जति पर्छन् त्यति चाहिँ पहाडमा पनि परोस्। दुईटा कलेज, सरकारी कलेज मेरो जिल्लामा दियो, त्यसको लागि म धन्यवाद दिन्छु। तर पेदोङको कलेजको अहिले पनि फ्याकल्टीको चाहिँ क्याबिनेट एप्रुभल भएको छैन। फ्याकल्टी भनेपछि कुन कुन सब्जेक्ट को कोले पढाउने, गोरुबथानको फिक्स भयो, तर यो चाहिँ पब्लिक सर्भिस कमिसनले गर्छ। अनि पब्लिक सर्भिस कमिसनले लाई अहिलेसम्म सरकारले नमागेको हो कि सर्भिस कमिसनले नदिएको त्यो हामी जान्दैनौँ। तर जुन जुलाईदेखि सेसन सुरु हुन्छ त्यति बेला चाहिँ शिक्षकहरू तयारी हुनु पर्यो। उनीहरूले सिल्लरी गाउँको बाटोको कुरा गर्छ, लाभा कफेर लोले गाउँ ऋषभको बाटोको कुराहरू गर्छ, याङमाकुमको बाटोको कुराहरू गर्छ, सुरुक समतार चारखोलको बाटोको कुराहरू गर्छ। यो बाटोहरू चाहिँ पञ्चायत एन्ड रुरल डेभलपमेन्ट मिनिस्ट्रीले पञ्चायत एन्ड रुरल डेभलपमेन्टमा त्यत्रो पैसा एलटमेन्ट गर्दा गर्दै एनआरइजीमा त्यत्रो पैसा, 100 डेजमा त्यत्रो पैसाको कुरा गर्दा गर्दै पनि यो बाटोहरूमा चाहिँ त्यो परेको छैन अहिलेसम्म। र त्यसले गर्दा यो 20 गुणा बढेको जुन चाहिँ बजेट छ टुरिज्मको, त्यो 20 गुणा बजेटले चाहिँ यो बाटोहरू पनि कभर गरोस्। किनभने योपालिको सेन्ट्रल बजेटले 2% सर्भिस ट्याक्स बढाएर 14% बनायो, 12 देखि 14 बनायो। सर्भिस ट्याक्स 2% बढ्दाखेरि होटलको भाडा बढ्यो, होटलमा खानेकुराको दाम बढ्यो, र अब के अरे पानी पनि राम्रो नभएको अनि बाटो पनि त्यस्तो खराब बाटोबाट हिँडेर दार्जिलिङमा के हेर्नुको लागि मान्छे आउँछ, अनि होटलमा महँगो दाम तिरेर बस्नुको लागि। र त्यसले गर्दा दार्जिलिङलाई चाहिँ यदि स्विजरल्यान्ड नै बनाउने मुख्यमन्त्रीको जुन सपना छ त्यसलाई चाहिँ काममा लगाउने हो भने चाहिँ यो बाटो रुरल रोडहरू, रुरल इन्फ्रास्ट्रक्चरमा चाहिँ दार्जिलिङमा पर्याप्त पैसा आवंटन गरिएको हुनुपर्छ। यो कुरा मैले राखेँ। कालेबुङमा नेउरा प्रोजेक्ट छ, तर 60% त्यसको पानी पनि डेडिकेटेड टु डिफेन्स भनेर आर्मीले लान्छ। गर्दाखेरि हप्तामा 2 हप्तामा एकपल्ट पानी पाउँछ त्यहाँको बासिन्दाहरूले। र यो अवस्थालाई सुधार गरिएन भने यो पानी र बाटोसँग नै हाम्रो व्यवसाय टुरिज्म जोडिएको छ। र यो टुरिज्मलाई चाहिँ जीवित राख्नु र यसलाई अझै फस्टाउने हो भने चाहिँ यो पानी र यो रुरल रोड, यो दुईटैमा चाहिँ सरकारले पर्याप्त मात्रामा अर्थ उपलब्ध गराएको हुनुपर्छ। गर्दा गर्दा नेपाली भाषाको पनि म कुरा गर्न चाहन्छु, किनभने जति बेला विधानचन्द्र कृषि विश्वविद्यालय थियो त्यति बेला देशभरि नै कृषि विश्वविद्यालयको एउटा नियम छ, वैज्ञानिकहरू चाहिँ लोकल ल्याङ्ग्वेज जान्ने हुनुपर्छ, ताकि उनीहरूले ल्याबोरेटरीमा गरेको फाइन्डिङ चाहिँ फिल्डमा लगेर खेतीवालाहरूसँग बात मारेर उनीहरूलाई बुझाउन सक्नु पर्यो। त्यसको लागि लोकल ल्याङ्ग्वेज चाहियो। तर कालिम्पोङमा जति पनि एपोइन्टमेन्ट भयो, इन्टरभ्यू भएर, त्यसमा एकजना लोकलले चान्स पाएन, किनभने बीसीकेबी छुट्टिएर केभीके कृषि विज्ञान केन्द्र र युबीकेबी उत्तर बङ्ग कृषि विज्ञान केन्द्र हुँदाखेरि चाहिँ यो लोकल ल्याङ्ग्वेज जानेको हुनुपर्छ हिलमा नेपाली भाषा भन्ने कुरो हटाइयो। यो एउटा अन्याय भएको छ नेपाली भाषीमाथि, जबकि यो भाषा 1961 सालमा स्टेट ल्याङ्ग्वेज भनेर विधानचन्द्र राईकै समयमा पारित भएको, 92 सालमा राष्ट्रिय भाषा भयो मान्यता पाएर 8th सेड्युलमा। 2011 सालमा यो सरकार आएपछि यसले माइनोरिटी ल्याङ्ग्वेजको स्ट्याटस पनि दियो। तर त्यति दिँदा दिँदै आज डब्लुबिसिएसमा अप्सनल पेपर नेपाली छैन, जबकि पर्सियन छ, चाइनिज छ, अनि पर्सियन र चाइनिजमा डब्लुबिसिएस कसैले पनि दिँदैन। नेपाली एउटा लिभिङ ल्याङ्ग्वेज हो स्टेटभित्र, यो भाषा बोलिन्छ पढिन्छ भारतभरि। त त्यो भाषाको मान्छेलाई चाहिँ सरकारले यसरी डिप्राइभ गर्नु, छुट्याउनु पाउँदैन। त्यो पनि तपाईहरुले याद गरेर त्यो भित्र इन्क्लुड गरिएको हुनुपर्छ।
यसरी नै जीटीएले प्रोजेक्ट बनाएर मागेको दस्तावेजमा नै 178 करोड रहेकोमा मोर्चाको चुप भएको विधायक छेत्रीले बताएका छन्।
बजेटको मेन स्पिचमा छैन, तर स्टेट प्लान जुन छ सरकारको, त्यो स्टेट प्लानमा 178 करोड रुपियाँ चाहिँ आवंटन गरिएको छ
To GTA.
To GTA hill affairs भनेर। त्यही कारण त्यो हिल एफेयर्सको नाम बदली गर्नु भनेर मैले भने। अनि मैले भने 178 करोड डल्लै दार्जिलिङलाई यत्रो विभागहरूलाई, अनि नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टलाई चाहिँ 450 करोड, यो त इक्विभ्यालेन्ट भएन भन्दाखेरि चाहिँ जीटीएले मागेकै त्यति रहेछ है। जीटीएले प्रोजेक्ट बनाएर मागेको चाहिँ 178 करोड रहेछ। त्यो एक्ज्याक्टली केही पनि नगरिकन जस्ता तस्तै हालेको छ त्यहाँनिर। अन्त यहाँनिर चाहिँ मैले जीटीए को फाइनेन्स सेक्रेटरीसँग बात मारेर तपाईँहरूले पहिला एकपल्ट कमसेकम हामीसँग बस्नुपर्छ बजेट अगाडि, अनि यत्रो गर्नुपर्ने ठाउँहरू छ, एउटा बाटो पहाडमा बनाउनु पर्यो भने, ठुलो बाटो बनाउनु पर्यो भने 25 देखि 30 करोड रुपियाँ लाग्छ। त्यस्तो ठाउँमा चाहिँ 178 करोडले चाहिँ कति काम हुन्छ, के काम हुन्छ? जबकि अब मलाई लाग्छ हामीले कम्ती भनेको पनि 600-700 करोड रुपियाँ चाहिँ हामीले डिमान्डमा पठाउनु पर्ने थियो।
हाम्रै पक्षबाट चुप खाइरहेको छ यो कुरा।
अब यो चाहिँ मैले चाहिँ देखेको अनुसार चाहिँ हाम्रो पक्षबाट चुप खायो, 178 करोड मात्रै मागिएको छ। मैले सोधेँ यति मात्रै छ भन्दाखेरि त्यति नै हो भनेर फाइनेन्स सेक्रेटरीले मलाई भन्यो।
यसका साथै आफूहरूले सरकारसँग कम्पिटिसन गर्न नचाहेको तर कोअपरेसन गरेर काम गर्न चाहेको पनि विधायक छेत्रीले थप बताएका छन्।
हुनु त भनिएको र फिल्डमा गरिएकोमा आकाश पातालको फरक हुन्छ। हामी सरकारसँग कुनै कम्पिटिसन चाहँदैनौँ, जीटीए कोअपरेसन गरेर अगाडि बढ्नु चाहन्छ। तर सरकारकै पक्षबाट कतिवटा कदमहरू यस्तो उठाइएको छ जसको कारणले गर्दा जीटीएमा हस्तान्तरण गरिएको विभागहरूले काम गर्नु सकेको।
युवा मोर्चाको नाममा केही अवसरवादीहरूले जहिले पनि कालेबुङलाई बदनाम गर्ने गरेको युवा सभासद निमा तामाङले बताएका छन्।
युवा मोर्चाको नाममा जहिले पनि केही अवसरवादी मानिसहरूले कालेबुङलाई बदनाम गर्ने गरिरहेको युवा सभासद निमा तामाङले बताएका छन्। कालेबुङमा प्राय व्यापारी वर्गहरूलाई धम्काएर पैसा उठाउने प्रचलन रहेको बताउँदै यस्तो कार्य युवा मोर्चाले नगरेर केही अवसरवादी मानिसहरूले मोर्चाको नाममा कालेबुङलाई नै बदनाम गरिरहेको उनले बताएका छन्।
कतिपय कारणले गर्दाखेरि कालिम्पोङ जहिले पनि बदनाम भइरहेको हुन्छ र हिजो अस्ति मात्र पनि कालिम्पोङमाथि त्यो खालको एउटा बदनामीको लहर छाएको छ। र मैले पनि व्यक्तिगत हिसाबले यो कुरोलाई छानबिन गर्दाखेरि, निर्क्यौल गर्दाखेरि कतिवटा तथ्यहरू पाएँ।
आफू एक जनप्रतिनिधि भएको नातामा अब आफूहरूले यस्ता व्यक्तिहरूमाथि व्यक्तिगत, दलगत अनि प्रशासनिक ढंगमा कारवाही गर्ने भएको सभासद तामाङले बताएका छन्।
कति सामाजिक कुतत्वहरूले युवाको नाम गरेर व्यवसायी वर्गलाई, बिल्डर्सहरूलाई धम्क्याउने, लत्याउने र एउटा एक्सटोर्सन टाइपको एउटा पैसा माग्ने चलन चलिरहेको रहेछ। र यो कुरोलाई चाहिँ ती व्यक्ति विशेषहरूले झट्टैभन्दा झट्टै बन्द गरेको हुनुपर्छ। र यो कुरो फेरि जान्नमा आयो, यो कुरो फेरि सुन्नमा आयो भने त्यो व्यक्ति विशेषहरूलाई व्यक्तिगत हिसाबले पनि म कारवाही गर्नेछु, पार्टीगत हिसाबले र प्रशासनिक हिसाबले पनि कारवाही गर्नेछु।
जसले अनि जहिले पनि यस्तो काम गर्छ उतिखेर नै जसलाई यसो गरिन्छ उसले आफूसँग सोझै सम्पर्क गर्ने आह्वान गर्दै सभासद तामाङले आफ्नो व्यक्तिगत फोन नम्बर पनि उपलब्ध गराएका छन्।
र व्यावसायिक वर्गलाई, बिल्डर्सहरूलाई म एउटै आह्वान गर्न चाहन्छु, यदि कसैले पनि युवा मोर्चाको नाममा, युवाहरूको नाममा त्यसरी धम्क्याउने, पैसा उठाउने, एक्सटर्सन गर्ने काम गर्छ भने चाहिँ ती व्यवसायी वर्गहरूले, ती बिल्डरहरूले सोझै मसँग सम्पर्क गरिदिने र उहाँहरूलाई सम्पर्क गर्नुमा कुनै हिचकिचाहट नराखिकन र एउटा कालिम्पोङको हितमा, एउटा कालिम्पोङको माहौललाई सठिक राख्नुको निम्ति उहाँहरूले मसँग कन्ट्याक्ट गरिदिने र म मेरो कन्ट्याक्ट नम्बर दिँदैछु 9832013524 र अर्को नम्बर पनि म दिँदैछु 9002190514 र यो दुईटा नम्बरमा सम्पर्क गरिदिने। किन भन्दाखेरि उहाँहरू कतिवटा कारणले गर्दा असुरक्षित फिल गर्छन् होला, कतिवटा धम्काइले गर्दाखेरि, कतिवटा व्यवहारले गर्दाखेरि उहाँहरू डराउँछन् होला। तर म एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि, एउटा जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि व्यावसायिक वर्गको, साधारण जनताको र कुनै पनि व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी चाहिँ मेरो भएको हुन्छ। र त्यसले गर्दाखेरि उहाँहरूले सोझै मसँग सम्पर्क गरेर उहाँहरूको दुखेसो, गुनासो र उहाँहरूको पिरमार्का जे छ मसँग डाइरेक्ट सम्पर्क गर्ने म अनुरोध गर्न चाहन्छु।
यसका साथै सबैले आ आफ्ना संगठन मार्फत यस्ता कार्यहरूको विरोध गर्न सक्नुपर्ने जनाउँदै त्यसमा आफूहरूले पूर्ण रूपले सहयोग पुर्याउने पनि सभासद तामाङले बताएका छन्। यसका साथै यस्ता कार्यनीतिमाथि प्रशासनले पनि ध्यान राखिदिने उनले अनुरोध गरेका छन्।
र प्रशासनलाई पनि रिक्वेस्ट, प्रशासनिक तौरमा पनि यसलाई ध्यानमा राखिदिने, हामी हाम्रो तरिकाले पनि काम गर्नेछौँ। किन भन्दाखेरि आज यो खालको परिवेश कालिम्पोङमा सृजना भयो भने कालिम्पोङको माहौल बिग्रेर जान्छ, इनोसेन्टहरू भुप्रिन्छ। र त्यसले गर्दाखेरि म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, सबै व्यावसायिक वर्गदेखि लिएर जो जति पनि यो शिकारमा परेका छन् उहाँहरूले आजको दिनमा यो स्टेप लिनु सक्नु भएन, भोलिको दिनमा यो कुरोलाई सही तरिकाले उहाँहरूले हामीलाई बताउन सक्नु भएन भने अझै ती तत्त्वहरूले एडभान्टेज पाएर अझै यो प्रक्रिया बढेर जान्छ। र त्यो प्रक्रिया नबढोस् र कुनै पनि व्यक्ति विशेषमाथि यो खालको घटना नघटोस् भन्ने हेतुले त्यो विचारधारा राखेर उहाँहरूले सम्पर्क गरिदिए, उहाँहरूले हामीसँग बातचित गरिदिए एकदमै राम्रो हुन्छ र एउटा माहौल पनि राम्रो भएर जान्छ। म यही नै सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
कालेबुङ दिल्ली स्टोर अघि राखिएको एउटा निजी वाहनमा हिजो राति तोडफोड भएको घटना प्रकाशमा आएको छ।
कालेबुङको दिल्ली स्टोर अघि राखिएको WB 74S 6951 number भएको एउटा निजी वाहन हिजो राति राखिएकै ठाउँमा तोडफोड भएको घटना प्रकाशमा आएको छ। उक्त वाहन कालेबुङ SDLRO be बिटो लेप्चाको रहेको छ भने उनी हाटबजार निवासी हुन्। आफूले गत 10 सालबाट नै यसरी उक्त ठाउँमा वाहन राख्ने गरेको, तर यतिका वर्षसम्म कुनै घटना नभएको बताउँदै यस्तो घटनाले समाजमा दिन प्रतिदिन असामाजिक तत्त्वहरूको वृद्धि भइरहेको बताएका छन्। राखिएकै ठाउँमा यसरी वाहनको अघिल्लो अनि पछिल्लो सिसा तोडिएको छ। यसका साथै गाडीभित्र पनि यत्रतत्र ढुङ्गाहरू छरिएको छ। घटनाबारे एक छिमेकीले बिहान आएर आफूलाई जनाउँदा थाहा भएको उनको भनाइ छ। तथापि कालेबुङमा आफ्नो कोही शत्रु नरहेको बताउँदै हिजो विशेष होली पर्वको दिन रहेको कारण पनि यसरी यस्ता बदमासी काम हुन सक्ने पनि उनले बताएका छन्।
मेरो त कालिम्पोङमा भनौँ भने कोही दुश्मनी त छैन, कोही त्यस्तो नराम्रो कोहीसँग मेरो त्यो छैन, सबैसँग मिल्ने नै हो, सबैलाई मद्दत गर्ने मान्छे नै हो। तर आजदेखि चाहिँ थाहा त पाएँ कि मेरो पनि दुश्मन रहेछ भनेर। तर अब त्यो गर्ने मान्छे पनि चिनेको जस्तै छ अहिले चाहिँ। अब मेरो चिनाजाना आफन्त, मेरो भाइहरू छोराहरू उसले गर्दाखेरि अब त्यो कालिम्पोङ जस्तो सानो ठाउँमा थाहा पाइहाल्छ यस्तो कुरोहरू। अन्त विशेष त अब यो होलीको दिनमा भएको घटना भन्छ। अब
घटनाबारे आफूले कालेबुङ थानामा आज प्राथमिकी दर्ता गरेको बताउँदै यस्ता कार्य गर्नेहरूलाई प्रशासनले पक्राउ गरेर कडा सजाय दिनुपर्ने उनले माग गरेका छन्। नत्र समाजमा यस्ता कुतत्वहरूले अझ प्रश्रय पाउने उनले बताएका छन्।
थानाकोहरूले पनि अब अघि आएर सबै इन्क्वायरीहरू गरेर गएको छ। अब त्यो गर्ने मान्छे चाहिँ यो 24 घन्टा 48 घन्टाभित्र भेटाइन्छ। यो थानामा अघि एफआइआर गरेको कपी हो, यो हो, मेरो कपी गर्दैछु। तर कालिम्पोङ जस्तो शान्त ठाउँमा यस्तो समाजको किराहरूलाई चाहिँ मारेर सकिदिनुपर्छ। यस्तो गर्ने मान्छेहरू चाहिँ समाजको किरा भन्छ, एन्टी सोसियल एलिमेन्ट्सहरू। यिनीहरूलाई मारेन सकेन भने चाहिँ फैलिएर जान्छ।
हेलबर्ग युनिभर्सिटीको आयोजनामा विभिन्न देशका शोधकर्ताहरूलाई लिएर कालेबुङमा अन्तर्राष्ट्रिय संगोष्ठी सम्पन्न भइरहेको छ।
हेलबर्ग युनिभर्सिटीको आयोजनामा विभिन्न देशका शोधकर्ताहरूलाई लिएर कालेबुङमा 3 दिवसीय अन्तर्राष्ट्रिय संगोष्ठी सम्पन्न भइरहेको छ। विशेष कालेबुङमा विभिन्न देशबाट आएर बसोबासो गरेका जात गोष्ठीहरूको संस्कार, संस्कृति, रीतिरिवाज अनि भौगोलिक विशेषतामाथि विविध देशका शोधकर्ताहरूले अनुसन्धान गरिरहेका छन्। यसै विषयलाई जनसमक्ष जानकारी गराउन अनि कालेबुङको सुन्दरता साथै पर्यटनको महत्वलाई जनाउन उक्त संगोष्ठीको आयोजना गरिएको हो। यहाँको हिमालयन होटलमा हिजोबाट आरम्भ गरिएको उक्त सेमिनारमा रसिया, जापान, इङ्ल्यान्ड, अस्ट्रेलिया आदि देशबाट आएका शोधकर्ताहरूले विविध विषयमाथि वार्ता प्रस्तुत गरिरहेका छन्। उक्त संगोष्ठीमा कालेबुङ विधायक डाक्टर हर्कबहादुर छेत्री, सिक्किम विश्वविद्यालयका उपकुलपति टंकबहादुर सुब्बा, कालेबुङ महाविद्यालयका प्राचार्य राजेन्द्र ढकाल, पत्रकार सन्दीप जैन आदि प्रमुख रूपमा उपस्थित रहेका थिए।
रेगुलेटेड मार्केटलाई लिएर कृषक कल्याण संगठनले 8 मार्चदेखि गर्ने भएको आन्दोलनलाई हाल स्थगित गरिएको छ भने अब संगठनले कृषकहरूको निमित्त अलग्गै हाट बजार निर्माण गर्ने भएको छ।
कृषकहरूको निम्ति कालेबुङमा निर्माण गरिएको रेगुलेटेड मार्केट 5 मार्च भित्रमा सुरु गर्नुपर्ने मागमा कृषक कल्याण संगठनले केही महिना अघि महकुमा अधिकारीलाई ज्ञापन चढाएको थियो। 5 मार्च भित्रमा प्रशासनले उक्त मार्केट सुरु नगरे क्षेत्रका कृषकहरूलाई लिएर 8 मार्चदेखि सडक आन्दोलन गर्ने संगठनका सचिव विष्णु छेत्रीले घोषणा गरेका थिए। यता कृषि विभागीय सभासद कल्याण देवान अनि विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि उक्त मार्केट जीटीए को अधीनमा रहेर सञ्चालन हुनुपर्ने माग गरेका थिए। यसरी संगठनले दिएको समय सीमा बितिसक्दा पनि प्रशासनले उक्त मार्केट नखोलेपछि आज एक पत्रकार सम्मेलन डाकी संगठनले गर्ने भएको आन्दोलनलाई स्थगित गर्दै अब कृषकहरूको उत्पादनलाई सठिक बजार व्यवस्थापनको निम्ति अलगै हाट बजार निर्माण गरिने संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
र यसको भूमि पूजनमा हामीले मुख्य अतिथि चाहिँ श्री काठ सिद्धेश्वर स्वामीजी महाराष्ट्रबाट उहाँलाई अतिथिको रूपमा बोलाएका छौँ। किनभने महाराष्ट्र र कर्नाटकमा उहाँले जैविक खेती र 400वटा गाउँलाई लिएर कृषकहरूलाई लिएर जुन एउटा उदाहरणीय मोडल तपाईँले भारतवर्षमा नै र विश्वभरि नै गर्नुभएको छ, उहाँलाई बोलाएको छौँ। र यसको उद्घाटन चाहिँ हामी स्वामी रामदेवजीको हातबाट बाहुलीबाट गर्नेछौँ। र यो कालिम्पोङ कृषक हाटको जुन चाहिँ तपाईँको रेजिस्ट्रेसन चाहिँ हामीले ट्रस्ट एक्टभित्र यसलाई प्रोसेसमा हालेको छौँ, जो चाहिँ राष्ट्रिय ट्रस्ट अधिनियम अन्तर्गत नै यसलाई हामीले गर्दैछौँ। र यो चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठनभित्र रहँदैन, यो व्यवसायिक निकाय भएकोले यसलाई चाहिँ हामीले छुट्टै एउटा रेजिस्टर्ड गरिवरी छुट्टै एउटा निकायको रूपमा चाहिँ हामी खडा गर्दैछौँ।
यसरी नै रेगुलेटेड मार्केट स्टेटको एक्टभित्र पर्ने हुनाले जीटीए भित्र गाभिन नसक्ने पनि बताएका छन्।
यो रेगुलेटेड मार्केट चाहिँ स्ट्याचुरी एक्टभित्र चाहिँ तपाईँको गाभिएको छ, वेयरएज जीटीए चाहिँ तपाईँको न स्ट्याचुरी बढी हो न कन्स्टिट्युसन बढी हो। र अचम्मको कुरो चाहिँ उहाँहरूको मन्तव्यले चाहिँ यसमा उनीहरूले गाभ्ने जो कुरा गर्दैछन् र त्यो चाहिँ हामीले पनि बुझ्न सकेनौँ। र अब दुईजनै पढे लेखेका विज्ञ व्यक्तिहरू हुन्छन्, कुरा बुझेर नै उहाँहरूले आफ्नो मन्तव्य दिएका होलान्। र हामी चाहन्छौँ कि त्यो रेगुलेटेड मार्केट जीटीएले नै चालन गरोस्। त्यसो गर्दाखेरि एउटा रेगुलेटेड मार्केट अर्को कृषक हाट छ भने यो व्यवसाय भएकोले गर्दाखेरि एउटा कम्पिटिसन पनि हुन्छ र कृषकहरूलाई राम्रो दाम पनि पाउँछन्।